इलाम जिल्लाको सन्तपुर गाउँपालिकाबाट झापा अर्जुनधारामा बसाइँ सरेर आउनुभएको एकजना राधिका खतिवडा सुवेदीसँग केही धार्मिक लगायत व्यवहारिक कुराहरूको बारेमा थोरै कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ 82 वर्षको आमा हुनुहुन्छ। नातोले मेरो भाउजू पर्नुहुन्छ, तर चाहिँ आमा समानको हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
तगडा हुनुहुन्छ त। अनि कति वर्ष पुग्नुभयो?
म 82 वर्ष
कहाँ हो त जन्मथलो?
बिक्री सुम्बेक, इलाम बिक्री।
सुम्बेक, इलामको सुम्बेक चाहिँ हो। अनि भनेको तपाईँ खतिवडा कि सुवेदी हो त?
छोरी खतिवडा कि हर सुवेदी।
ए, सुवेदीसँग विवाह भएको।
हजुर।
कहाँ कहाँ सुवेदी?
पक्कुका सुवेदी।
पक्कु, सुलुबुङ, सन्तपुरका सुवेदीसँग।
माबु पक्कु।
ए, अनि भनेको कति सालमा विवाह भएको?
11 सालमा।
11 सालमा विवाह भएर कति वर्ष चाहिँ परिवारसँग बस्नुभयो?
18 वर्षसम्म उमेर उन्जेली।
18 वर्षको उमेर हुन्जेलसम्म। अनि भनेको तपाईँको श्रीमान चाहिँ बित्नु भएको 19 सालमा बित्नु भएको।
19 सालमा। 19 साल साउन।
19 साल साउन भनेपछि त आजभन्दा लगभग 63 वर्ष अगाडि श्रीमान गुमाउनु भयो।
हजुर।
सन्तानहरू छैनन्, नानीहरू छैनन्।
छैनन्।
अनि त्यसपछि भनेको माइतीहरूसँग नै बस्नुभयो। कता कता बस्नुभयो?
यहाँ मणिपुर बस्यौँ धेरै वर्ष। मणिपुरबाट आएर जोकेखाडी बस्यौँ, जोकेखाडीबाट यहाँ भाङबारी बस्दैछौँ अहिले।
यो चाहिँ भाङबारी भन्छ।
हजुर।
कुन नगरपालिका कि के हो त?
के हो यो नगरपालिका?
अर्जुनधारा।
अर्जुनधारा
कति नम्बर वार्ड नम्बर?
4।
4 नम्बर।
हजुर।
अनि तपाईँ अलिकति धार्मिक जस्तो देखिनुहुन्छ, के काम गर्नुहुन्छ?
केही गर्न सक्दिनँ, माला जप्छु, भगवानको सेवा गर्छु, पूजा गर्छु। सकुन्जेली व्रत लिन्थेँ, आज पनि एकादशीको व्रत लिएको छ।
ए, पूजापाठ धर्म कर्ममै व्यस्त हुन्छ।
हजुर। सकुन्जेली धर्म कर्म तीर्थ व्रत सबैतिर घुमेँ, बासँग घुमेँ। अब अहिले त के गर्नु, थला बसो, यो घुँडा दुखे साह्रै।
कहाँ कहाँ जानुभयो
रामेश्वर पनि गइयो, बद्री पनि गइयो, काशी गयाजी सबै गइयो, गङ्गासागर पनि गइयो।
गाडीमा उहिले? अनि भनेको यहाँ झापा आएर बस्नुभएको चाहिँ कति वर्ष भयो त?
भयो नि थुप्रै वर्ष भयो यहाँ।
माइतीहरूसँगै बस्नुभएको छ।
माइतीहरूसँगै दाजु बासँग बसेका थिएँ, दाजुबा पनि खस्नुभयो, अनि यहाँ दाजुका छोरा ठुला भाइसँग बसेकी छु।
हजुर। अनि अब तपाईँ धार्मिक क्षेत्रको मान्छे हुनुहुन्छ, लामो गन्थन नगरिकन यसो भजन कीर्तन धार्मिक प्रवचन कुराहरू के के राखिदिनु न, भजन भनिदिनु एक दुईवटा।
हजुर। शरण लेऊ प्रभु आयौँ शरणमा, शरण लेऊ प्रभु आयौँ शरणमा, भक्तको प्राण प्रभु कृष्ण मुरारी, भक्तको प्राण प्रभु कृष्ण मुरारी, उद्धार गर प्रभु हे गिरधारी, उद्धार गर प्रभु हे गिरधारी, जीवनको अन्त्यमा पर्यौँ शरणमा, शरण लेऊ प्रभु आयौँ शरणमा, शरण लेऊ प्रभु आयौँ शरणमा, शरण लेऊ प्रभु आयौँ शरणमा। नारायण।
82 वर्ष पुग्नुभयो, पुगेँ भन्नुहुन्छ, तगडा हुनुहुन्छ त? केही रोग छ कि छैन?
यी छैन त्यति साह्रो, यही घुँडा मात्रै हो दुख्ने साह्रै।
बाथ कि के भन्छ?
बात भन्छ, अब सबै हड्डी छोडेको छ, त्यो चिप्लोपन सबै सकिएर हड्डी खुत्रुक खुत्रुक सरेका छन् भन्छ डक्टरले, त्यस्तो भन्छ।
ए, औषधिहरू नि खाँदै हुनुहुन्छ?
कति खाएको, खाँदा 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 आलस पनि खाएँ, त्यो बन्सिला पनि 1-1.5 किलो खाएँ, केही गर्दा भएन।
अँ
अब डक्टरमा जानु भने खुट्टै काट्नुपर्छ, घुँडो काट्नुपर्छ, अर्को लाउनुपर्छ पाङ्रो भन्छ।
अँ
अब यो अवस्थामा पाङ्रो लाएर के गर्नु होला र नानी?
भजन कीर्तन गरो। लु भजन भनिदिनु अर्को एउटा।
राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल, राम कृष्ण गोपाल प्रभु नै लाल प्रभु नै दीन दयाल। मदन मोहन कृष्णजीको लीला कति राम्रो, मदन मोहन कृष्णजीको लीला कति राम्रो। शरण छौँ राधा कृष्ण उद्धार गर हाम्रो, शरण छौँ राधा कृष्ण उद्धार गर हाम्रो। राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। कोकरमा सुताएका हाम्रा छोरा छोरी, कोकरमा सुताएका हाम्रा छोरा छोरी, कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी, कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी। राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। राम कृष्ण गोपाल प्रभु नै नन्दलाल प्रभु नै दीन दयाल। राधा कृष्ण भगवानको जय। कृष्ण मुरारी सुदर्शनधारी, यमुना घटाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, यमुना घटाउने तिमी कहाँ छौ? मध्यानी रातमा मथुरा छोडी, वासुदेवको बन्धनलाई तोडी, वासुदेवको बन्धनलाई तोडी, सारथी भएर रथलाई हाँकी, सारथी भएर रथलाई हाँकी, गीता सुनाउने तिमी कहाँ छौ? गीता सुनाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, यमुना घटाउने तिमी कहाँ छौ? यमुना घटाउने तिमी कहाँ छौ? यो चरण यमुनाजीमा चरणलाई झारी, यमुना घटाउने तिमी कहाँ छौ? ओम नारायण भगवान।
कहाँबाट सिक्नुभएको?
उहिले हेर्नु कीर्तन गर्थ्यौँ नि त हामी ढुक्कै ढुक्कै ढुक्कै।
अहिले नै गर्नुहुन्छ?
अहिले यहाँ गर्न थालेका छन्, म त हिँड्न सक्दिनँ।
कति पढ्नु भएको कि होइन पढाइ?
आफ्नै घरमा अक्षर चिनेर, पहिला किताब किनेर ल्याएर पढेर अक्षर चाहिँ चिन्छु,
अक्षर चिन्नु लेख्नुहुन्छ के के जाति अक्षरहरू,
अलिअलि लेख्छु। त्यो के अब आकार ओकार केही जानिँदैन।
मोबाइलको नम्बरहरू, फेसबुकहरू चाहिँ थाहा पाउनुहुन्छ, जान्नुहुन्छ,
ए नम्बरहरू जान्दछु, त्यस्ता किताब यस्तो स्वस्थानीहरू सबै पढ्छु नि, अङ्ग्रेजी जान्दिनँ।
पढ्नुहुन्छ। स्कुल पढेको चाहिँ होइन र पनि घरमै सिकेर।
होइन होइन नानी, उहिले कहाँ स्कुल पढाउँथे र, छोरीले स्कुलै पढ्नु हुँदैन भन्थे उहिले।
किन अरे?
खै अब भाँडा माझ्ने भारी बोक्ने जात भन्थे छोरीलाई उहिले, बोक्सी पनि हुन्छ भन्थे, पढ्ने पढ्ने बोक्सी हुन्छ पनि भन्थे।
बोक्सी हुन्छ भन्थे अरे त। भन्थे? अँ पढ्यो भने बोक्सी हुन्छ।
अनि त्यस्तो जुग थियो, के को पढाउनु, घरका नजिकै थियो स्कुल।
अँ
आमा हामी पनि पढ्छौँ न भन्थे, कान्छा दाजुलाई चाहिँ पठाउँथे। के गर्नु, बाख्रा बस्तु कसले हेर्छ र छोरीले पढेर भन्नुहुन्थ्यो आमाहरूले।
स्कुल चाहिँ थियो, पढ्न नपाइएन।
थियो स्कुल त थियो, घरै यिनीहरू थियो।
अँ तपाईँको कति वर्षमा बिहे भएको चाहिँ?
11 वर्ष
11 वर्षको उमेरमा। किन सानैमा भएको नि त्यतिखेर?
दिदीको कति 12-13 वर्ष दिदीको त्यही वर्ष गरेँ। अनि मलाई पनि माग्न आयो नि त, हत्तै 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 गरेँ, बिहे चाहिँ गरिराखौँ सानै भए पनि भनेर दिनुभयो बाले।
अँ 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 लगे बिहे गरेर चाहिँ पराईका घरमा बाजा गाजा बजाएर लगे कि के कसो गरे?
पराइका घर लगे। ए बाजा बजाएर पञ्चै बाजा डङ्की डङ्
नौमती बाजा रातभरि लाएर बिहे गरे।
रातभरि लाएर उहिले
अनि तपाईँलाई खुसी लाग्यो कि क्या हो क्या हो, कहाँ हो कहाँ?
के हो के नि त खुसी न के नानी, कति रोयो रोयो।
अनि रोइयो कि रोइएन? कति वर्ष माइत बस्नुभयो अनि?
3 वर्ष माइतपछि लु सायद पठाउनु पर्छ भने,
3 वर्षपछि मात्रै? अँ
अनि सायद पठाउनु पर्छ भने सायद पनि दिनुभयो बाले। त्यही वर्ष मणिपुर हिँड्ने हुनुभयो बा आमा सबै।
ए बसाइँ जानुभयो। अँ
अनि म साना छोरी छन्, म ल्याउँछु समयमा भन्नुभयो बाले। अनि लु हुँदैन भन्दै आए ससुरा, म बालखा छोरी पठाउँदिनँ भने गोर्खेमा गएर ठाँ लाछन् र अनि घुराएर ल्याए नि
अँ भनेको चाहिँ कसलाई चाहिँ घुराएका?
मलाई।
केटाकेटी तपाईँ उता जानुभएको, जान दिनु भएन?
जान दिनु भएन। गोर्खेमा थाना लाएर गुराएर अनि रुँदै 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 एकजना दाजुले बोकेर ओर ल्याउनु भयो।
अँ अँ
अनि हेर्छु बाहिर जाइरहनुहुन्छ, रुँदै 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 आएँ। आउँदा आएर पनि अब भरा गर्दै गर्दा राम्रो भएन।
त्यतिखेर तपाईँ 11 वर्षको हुँदा अथवा बिहे गर्ने बेलामा, बिहे गरेको सेरोफेरोमा के के काम गर्नु पर्थ्यो?
बाख्रा गाई ढुक्कै गाई हेर्ने म त।
चराउनु जङ्गलमा। अनि उता चाहिँ नि श्रीमानको घरमा गएपछि के काम गर्नु पर्थ्यो?
उहाँ पनि अब त्यस्तै, अब मेलाको पात घाँस काट्ने के गर्ने, धान रोप्ने थियो।
धान रोप्ने ओर्ने थियो कि थिएन? सबै थोक गर्नु पर्यो। माबु त अनकन्टार ठाउँ हो,
साह्रै अनकन्तर्नी हो, केही देख्ने सुन्ने केही छैन।
गाडी अहिले मात्रै पुगेको छ।
अहिले त गाडी पुग्यो अरे, अहिले त गाडी पुगेका छन् अरे।
अँ पहिरो छ, डरलाग्दो ठाउँ।
आउनु न, अघिको पक्कु त होइन भन्छन्। म
घरमा हुँदा सानैमा हुँदा बिहान कति बजी उठ्नुहुन्थ्यो?
4 बजी उठो, अनि कसिङ्गर लायो, त्यहाँबाट दैलो गाना पोतो, घर लिप्नु छ भने लिपो, अनि टाढा थियो पँधेरो, पानी लिन गयो, बाटा तर्साउँथ्यो पनि केहीले।
अँ के गर्नु अनि? अँ
अनि बल्ल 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 गाग्रामा पानी डोका हालेर लिएर आउँथ्यौँ घरमा।
अँ
त्यहाँबाट अनि चुलाको धन्दा बात्रा, चिया पकाउने, बाँड्ने दिने सबै थोक गर्नु पर्थ्यो नि।
जाँतो ढिकी।
जाँतो ढिकी पनि पर्थ्यो एकदम।
अनि जाँतो पिँध्दाखेरि गीत के गीत गाउनुहुन्थ्यो थाहा छ?
जाँतो बिन्दा
अँ जाँतो पिँध्दा, ढिकी कुट्दा, मेलो पातो गर्दाको गीत गाउनु एउटा लु।
झमझम परेलु आँखैमा गाजलु, सम्झाउने कोही छैन, सानोमा सानो कुसुमे रुमाल धोइदिने कोही छैन, सानोमा सानो बाख्राको पाठो कराउँदा म्या गर्छ, सानोमा सानो बाख्राको पाठा कराउँदा म्या गर्छ, हिमालय चुली तो पल्लोपट्टि सुकेको पराल छ, सुदिनले हो कि कुदिनले हो कि मन मेरो बराल छ, हिमालय चुली तो पल्लोपट्टि सुकेको पराल छ, सुदिनले हो कि कुदिनले हो कि मन मेरो बराल छ। नारायण।
अनि 11 वर्षमा बिहे गरेर जाँदाखेरि भाग्नु जस्तो भएन, भागिएन?
के को डरले भाग्नु, कहाँ भाग्नु त बालक हो मान्छे, सानो थरथर काम छुट्दो, कहाँ भाग्नु र।
भाग्न पनि आएन, जसो भन्यो त्यसो मान्नु।
आएन आएन। मनुगङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमोतिकङ्कणतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलिर् गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्थिततरिणि कराग्रगुलिन कल्पप्रसूनाप्लुतं वस्तु पस्तु वेणना दलहरि निर्माण निर्वाकुलं शस्त्रस्रस्त निबद्धनि विबिलिसद् गोपी सहस्रामृतं हस्तन्यस्तन्ततवर्गमखिलो द्वारं किशोराकृति। निगमकल्पतरुर्गलितं फलं सुखमुखाद्रवितद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भाविका। देहं सदा परिभव नवविष्टतोऽहं तीर्थास्पदं शिवविरिञ्चन्तं शरण्यं वृत्तार्थ्यं प्रणतबालभवातिपोतं वन्दे मा पुरुषते चरणारविन्दम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्दानगम्यं वन्दे विष्णुभयवर्णं सर्वलोकैकनाथं। शशङ्कचक्रं सकिरीचकुण्डलं सपीचवस्त्रं सरसीरेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशीविभूषितकरा नरनीरदाभा पीताम्बराभरणबिम्बफलाधरुष्ट पूर्णिन् सुन्दरमुखादरविन्दनेत्र कृष्णात् पदं किमपि तत्न न जाने। ॐ नमः शिवाय। रत्नै कल्पितमासनं हिमजलं स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिलपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृहेशं सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायिसं पक्ष्यं पञ्चविधो वयोदधियुतं रमाफलं पानकं शाकानां जलं रुचिकरं कर्पूरखण्डजलं ताम्बूलं मनसा मम मयार्विपरिचा भक्त्या प्रवेश कुरु।
माइत भएर के भएर अलिअलि अप्ठ्यारो चिनिया छ कि अहिले मजाले पढ्नुहुन्छ।
छात्रं चामरयो यज्ञं व्यजनकं चादर्शनं निर्मलं वीणाभेरी मृदङ्गकाहलकला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणति बहु बहुविधा एतत्समस्तं मया सङ्कल्पेन समर्पितो तव विदो स्तोत्राणि सर्वा गिरो।
लेखेर लेख्न सक्नु अलिअलि लेख्नु त राम्रो चल्छ लेख्नु। हामी पढ्थ्यौँ नि त, हामी पढ्थ्यौँ।
एतत् कर्म करोति तद्दरखलं सम्मोरवाराधना करचरकृतं वा कायजं कर्मजं वा शरणमयनजं वा मानसं वा परार्धं वीतं वीतं वा सर्वमेतक्षमस्यो। जय जय करुणादे श्री महादेव शम्भो। जय जय करुणादे श्री महादेव शम्भो। शम्भो भगवान की जय हो।
पूजा पनि लाउनुहुन्छ?
पूजा त लाउनु, आफ्नो घरको चाहिँ गर्नुहुन्छ।
घरको चाहिँ गर्छु।
घरको चाहिँ गर्नुहुन्छ? गाउँतिर हिँडेर पूजापाठ गर्नुहुन्न?
धर्मक्षेत्रे कुरुक्षेत्रे सामवेद युधिष्ठिर मामका पण्डवश्चैव किम कुर्वन्तु सञ्जय। दृष्टा तु बाणमानिकं वीर्यं दुर्योधनस्तथा आचार्य मम संज्ञानं राजा वचनमा ब्रवीत्। पश्येतान् पाण्डुपुत्राणं मार्चय महती चुमं व्यूढं द्रुपदपुत्रेण तव शिष्येन धीमता। अत्र शूरा मये वासा भीमार्जुन समायुधुयुतानो विराटस्य द्रुपदश्च महारथ। धृष्टकेतु च गीतान काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तीभोजश्च सौवश्च नरपुङ्गव।
एकपल्ट चाहिँ देख्यो नि, अलिअलि चाहिँ देख्यो, तर केटाकेटीको अनुहार बिर्सिन्थ्यो।
युधाम बन्नुश्च विक्रान्त उत्तमश्चास्य वीर्यवान् सौभद्र द्रौपदेश्व सर्व एव महारथ।
म मरिमेट्टामा थियो। बुवाले चिनेर हो कि मरिमेटी हो कि। अनि के चाहिँ सम्झना छ भने तल्तिरको भाइ हो नि त, उनकी आमा अहिले पनि छन्।
अस्माकं तु विशिष्टाय तानि बोध द्विजोत्तम नायका मम संन्यास संन्यास तान् ब्रवीमि ते।
ती आमा अनि त्यहाँबाट कान्छी काकी डोरी महिला भएछन्, थियौँ हामी थियौँ, हामी त केटाकेटी थियौँ, अब त्यस्तै हो।
भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा कर्णश्च सौमदत्ती दत्त।
अनि त्यहाँबाट लौकेरी के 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 के
मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिकथा न जाने मुद्रास्ते तदपि च न जाने विलपनं। परं जाने मातस्तदनुसरणं क्लेशहरणं विधेरज्ञानेन द्रविणविरहेण लसतया। विधेया सज्ञात्वा तव चरणयोर्याचतिरौ तदेतक्षन्तव्यं जननि सकलो द्वारण शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्त्वा देवा विविधविधिसेवाकुलतया मया पञ्चाशीतेरधिकमपुनीते तु वयसि। इदानीं चेन्मातास्तव यदि कृपा नापि भविता निरालम्बो लम्बोदरजननिकं यामि शरणं। सोपाको जल्पाको भवति मधुपाकोपमुगिरा निरातन्कोरन्को विरहति चिरं कोटिकनकै।
सबै साइँला
तव कर्णे वर्णे विशति मनुवर्णे फलमिदं जनः को जानीते जननि जपनीयं जपविधो।
यस्तो पनि छ, अलिकति देखेको अनि त्यो अलिकति देखेको चाहिँ देख्ने आएका बेलुका हामी नभए मान्छेलाई यहाँ ल्याउनु पर्ने फेरि भोलि पर्सि छोरी हुने मान्छे पनि हुने भयो।
चिताभस्मालेपो गरलमसनादिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति।
ए त्यो मुला मुला एउटा बाटो पाएको अनि साइँलालाई पत्ता गर्नु अरू दाजुभाइ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो गर्न थाले।
कपाली भूतेशो भजदि भजदि शैकपदधि भवानी त्वत्प्राणि गृहाण परिपाटी फलमिदं।
अनि पछि अब साइँलाको छोरी पनि स्कुल गएको थियो नि त त्यति बेला। अनि अब पछि गएर पोथी भेटेपछि फेरि साइँला हुन्, अब मऱ्यो भने भतिजा पनि भेटियो।
न मोक्ष न काङ्क्षा न च विभवाञ्छापि च न मे न विद्या न पेक्षा शशिमुखि सुखे चापि न पुनः।
अब उसले लैजाने के गर्नुपर्छ, उता लैजाने बिहे भयो भनेर बखत खसी बसेको छ। मरेपछि अनि टक
अतः संज्ञाते जननि जन वै यातु मम वै मृदानि रुद्राणि शिव शिव भवानीति जपत। नराधिदानि विधिनो विधिनोपचारै किं रुक्ष किञ्चन परै न कृतं वचोभि।
के गीत केही यो
श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे दशे कृता मम परं तवैव। आपस्मग्नं शरणं तदीयं करोमि दुर्गे करुणारवेशी। नैछट्टथा तं भववातयता क्षुधातिसार्था जननी स्मरन्ति। जगदम्ब मित्र परिपूर्ण करुणा करुणाश्चिन्मयि अपराध पराम्बरा मयि नै माता समपोक्षिते सुतं। मस्तमा पातुकी नास्ति पापाग्नितो समानै। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। गोवर्धनं धरं वन्दे गोपालं गोपरूपिणं गोकुलेशवमीशानं गोविन्दं गोपिकापीरम्। ओम देवी माता भगवान की जय हो।
लु धन्यवाद, तपाईँसँग भेट भयो, धेरै कुराकानी भयो, फेरि फेरि पनि भेटेर धेरै यस्तै भलाकुसारी गरौँला। धन्यवाद, नमस्कार।
नमस्कार।